नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, चिकित्सकहरू सडकमा छन्, उनीहरू आन्दोलन गरिराखेका छन्। सरकार र चिकित्सकहरू बीच यो बीचमा छलफल पनि भयो, तर अझै पनि निकास निस्किसकेको छैन। निजी मेडिकल कलेजहरूले अहिले पनि त्यो कतै न कतै बदमासी गरिराखेको भन्ने आरोप लागिराखेको छ र सरकारलाई नटेडिराखेको भन्ने कुरा पनि आइराखेको छ। यो बीचमा अब चिकित्सकहरूको आन्दोलन कसरी अगाडि बढ्छ, आज हामी यसै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीलाई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले यहाँहरू चाहिँ सडकमा ओर्लिनुपर्ने अवस्थाको मुख्य कारण चाहिँ के हो, किन यहाँहरू सडकमा आउनु?
हजुर, अब यो भन्दा पनि लाजलाग्दो स्थिति छ। नेपाल सरकारको अथवा राज्यको चिकित्सा शिक्षा हेर्ने उच्चतम बडी चिकित्सा शिक्षा आयोगको, जसको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू आफै हुनुहुन्छ, त्यसको निर्णय कार्यान्वयनको लागि आज हामी चाहिँ सडकमा आउनु परेको छ।
कसले निर्णय कार्यान्वयन गरेको?
निर्णय कार्यान्वयन यसको अब के छ भने हाम्रो आवश्यक चिकित्सक साथीभाइहरूलाई सरकारी निजी सबैतिर चाहिँ समान निर्वाह भत्ता पाउनुपर्छ भनेर हामीले आवाज उठाइरहेको परिस्थिति थियो र 16औं बैठकले चाहिँ उहाँहरूलाई निजीमा पनि नेपाल सरकारको 8औं तह सर 48,737 रुपियाँ दिने भन्ने निर्णय भयो। अब यो कसले गर्यो भन्दा अब दिनुपर्ने त निजी मेडिकल कलेजहरूले होला, हो नै होइन, तर राज्यले पनि यो निर्णय कार्यान्वयन गर्न जुन तदारुकता देखाउनु पर्थ्यो त्यो पनि भएन। यहाँ उहाँहरूले दिन सक्दैन भनिरहेको अवस्था र राज्यले दिनुपर्छ, तिमीले दिएनौ भने हामी यो गर्छौँ अथवा यसो गर्छौँ अथवा तपाईँहरूलाई गर्नु हो भने हामी यो गर्छौँ भन्ने जुन निर्णय गरेपछिको कार्यान्वयनलाई जति राज्यले तदारुकता देखाउनु पर्थ्यो त्यो पनि देखाएन। अब एकतिर निर्णय भयो, 2 महिना जतिमा पैसा पनि नआउने स्थिति र अर्को के भने सँगसँगै पोस्ट ग्रेजुएट अब भर्ना भएर त्यो तालिममा छिर्नुपर्ने साथीभाइहरूलाई पनि म्याचिङमा चाहिँ निजी मेडिकल कलेजको सिटी नआइकन म्याचिङ खुलाइयो भनेको सरकारीमा मात्रै खुलाइयो। र हामीले सोद्धाखेरि निजीहरूले चाहिँ अब हामी पढाउँदैनौँ भन्नुभएको छ, अब हामी चाहिँ लिँदैनौँ पिजी रेजिडेन्ट भन्नुभएको छ, त्यही भएर नगरेको भन्ने खालको एउटा कुरा आयो।
यहाँहरूको अनुभवमा चाहिँ यहाँले दुईटा प्रमुख निकाय बताउनु भयो। एउटा चाहिँ त्यो कार्यान्वयन गर्नुपर्ने निजी मेडिकल कलेजका सञ्चालकहरू, अर्कोतर्फ चाहिँ त्यो कार्यान्वयन भइराखेको छ कि छैन भनेर अनुगमन गर्नुपर्ने सरकार। यो सरकारको निरीहता अनि व्यवसायीहरूको त्यो अटेरी चाहिँ किन रहेछ?
होइन, अब यो यस्तो हो, तपाईँको पहिल्यै यो भन्नुहोस् पोस्ट ग्रेजुएट प्रोग्राम नेपालमा सुरु हुँदै यो गरिनुपर्ने निर्णय हो, किनभने त्यही व्यक्तिले त्यही परीक्षा दिएर एटलिस्ट चिकित्सा शिक्षा आयोग आएपछि त्यतिखेरै हुनुपर्थ्यो कि, किन यो समान गर्नुपर्ने भनेर आयोग आएका हुन् भने त्यही व्यक्ति त्यही परीक्षा लिएर ऊ निजीमा गयो भने उसले 18,000 पाउने, अब ऊ सरकारीमा गयो भने उसले 48,737 पाउने, उसले दिने सेवा त त्यही नेपाली बिरामीको हो, ठिक छ। अब उहाँहरूको तर्क चाहिँ हामीलाई युनिभर्सिटीले यति लि भनेको छ र यति दिए भनेको छ, त्योभन्दा माथि दिन हामी लायबल छैनौँ। अहिले जो पढिराख्नु भएको छ उहाँहरूलाई योभन्दा बेसी चाहिँ दिन हामी लायबल छैनौँ भन्ने उहाँहरूको कुरो एउटा।
यो विरोधाभास जस्तै यहाँले चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकको निर्णय कार्यान्वयन भएन भनेर पनि बताउनु भयो। अर्को फेरि मेडिकल व्यवसायीहरूले चाहिँ सरकारकै निर्णय, उहाँहरूको दायित्व चाहिँ कति सिर्जना हुने भन्ने सम्बन्धमा चाहिँ यतिभन्दा हामी दिन, त्यो उहाँहरूको कानुनी आधार त्यहाँ किन, र यतापट्टि फेरि यो चिकित्सा आयोगको 16औं पूर्ण बैठकको यो विरोधाभास के हो बताइदिनुहोस् न।
होइन, विरोधाभास यस्तो हो, अब हामीले 15औं बैठकपछि उहाँहरूलाई 15 बैठक अगाडि चाहिँ यति दिन्छु भनेर सेल्फ एप्रेजल भन्नुहोस् भन्दा उहाँहरूले भन्नु भएन। 15 बैठकपछि यो खुल्यो, खुलिसकेपछि उहाँहरूले भर्नुभयो, भरेपछि 16औं बैठकले सम्पूर्ण आवश्यक चिकित्सकहरूलाई दिने भनेर निर्णय गर्यो। अब अहिले उहाँहरूको दुईवटा कुरा, एउटा हामी सक्दैनौँ, हामीलाई सक्ने व्यवस्थापन गरिदेऊ। दोस्रो, अहिले जो कार्यक्रममा छिरिसक्नु हो उहाँहरूलाई हामीले दिने होइन, उहाँहरूलाई हामीले फरक सम्झौतामा लिएको हो, अब आउनेलाई दिने हो भन्ने उहाँहरूको कुरा हो। हाम्रो कुरा के हो भने सम्पूर्ण भनिसकेपछि त आज जो हो त्यो तपाईँलाई निर्णय चित्त बुझ्दैन, तपाईँ कानुनी उपचार खोज्नुहोस्। तपाईँसँग हिजो कुनै सम्झौता भएको छ त्यसमा टेकेर तपाईँले कानुनी उपचार खोज्न सक्नुहुन्छ, तर निर्णय गरिसकेपछि मान्नु पर्यो। र ठिक छ ल, तपाईँहरूले सक्दैन भन्नु हो भने हामीले राज्यलाई के भनेको हो भने उहाँहरूले नसक्दासम्म अथवा उहाँहरूलाई तपाईँहरूले सक्ने नबनाउँदासम्म कि तपाईँहरूले कतैबाट व्यवस्थापन गरिदिनुहोस्, किन यो त राज्यले गरेको निर्णय हो, ठिक छ। कि चाहिँ उहाँहरूलाई नगरे बापत के कानुनी अनुसार कारवाही गर्ने त्यो गर्नु पर्यो, तर निर्णय गरेर व्यवहारिक छोडिदिनु त भएन। अहिले निर्णय त तपाईँको राज्यलाई भन्यो भने उहाँहरूले दिनु मान्नु भएन, उहाँहरूलाई भन्यो भने हामीले त जति दिन्छौँ भने दिएछौँ हो। अब कि त्यो डिफ्रेन्स एमाउन्ट राज्यले व्यवस्थापन गरिदिनु पऱ्यो कि उहाँहरूलाई दिन सक्ने बनाउनु पऱ्यो यहाँ। र दोस्रो कुरो के हो भने हामीले चाहिँ भनेको निर्णय हुनु पछाडि कसलाई दिन्छौँ अगाडि कसलाई दिन्नौँ भन्ने उहाँहरूको जुन कुरा छ यो त निर्वाह भत्ता हो। सरकारले भोलि कुनै भत्ता बजेट भाषण मार्फत बढायो भने त्यो त सबै कर्मचारीले पाउँछन् हो। र उहाँहरू त आवश्यक चिकित्सक विद्यार्थी होइनन्, उहाँहरू चिकित्सक हुन् हो। र यो त उहाँहरूले तपाईँहरूले निर्वाह भत्ता दिएको भनेको त निर्वाह गर्न दिएको भत्ता हो भनेपछि बढिसकेपछि सबैको बढ्छ होइन। अब अनि उहाँहरूको तर्क होइन शुल्क, अब शुल्क भनेको त के भने पहिले तोकिएको छ यो कार्यक्रमलाई यति वर्ष, अब भोलि बढ्यो भने नयाँ जो आउँछ त्यसको बढ्ने हो होइन। तर भत्ता त त्यस्तो हुँदैन। हामीले आम प्र्याक्टिसमा हेऱ्यौँ भने मैले अघि नै भने नि, सरकारले बढायो भने सबै सरकारी कर्मचारीले पाउँदैन
अहिले यहाँहरूको मूल्याङ्कनमा चाहिँ निजी जुन कलेज सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी दिन सक्दैनौँ अथवा यो चाहिँ नेपालमा चिकित्सा शिक्षा जुन अहिले चलिराखेको छ यसलाई कतै न कतै त्यो डिरेल गर्ने अथवा यसलाई नकारात्मक तरिकाले प्रभावित गर्नको लागि यो भइराखेको छ भन्ने जुन छ नि, तपाईँहरूको मूल्याङ्कनमा चाहिँ उहाँहरूको आर्थिक स्वास्थ्य चाहिँ कस्तो, त्यो दिन सक्ने खालको हो कि नसक्ने खालको हो?
होइन। अब यस्तो हो, यही एउटालाई हेरेर भन्ने हो भने सायद उहाँहरूले प्लान गरेको जस्तो कम्फर्टेबल नहोला, तर समग्र हेर्ने हो भने उहाँहरूले धेरै कार्यक्रम चलाउनुहुन्छ, अस्पतालहरू चलाउनुहुन्छ। अलिकति उदार मनले सोच्नुभयो भने दिनै नसक्ने हो जस्तो मलाई लाग्दैन। यद्यपि के हो भने उहाँहरूले हामीले यो दिइराख्दाखेरि हाम्रा समस्यामा केही राज्यले व्यवस्थापन गरिदियोस् भन्ने हिसाबले यो निर्णय बन्धक भएको हो जस्तो मलाई लाग्छ। र राज्यले पनि कडाइ रूपले उहाँहरूलाई यो निर्णय कार्यान्वयन गर्न दिनुभन्दा पनि फेसिलिटेट गरेको जस्तो मलाई लाग्छ। मैले किन भनिरहेको छु भने त्यसपछि 17औँ बैठकमा उहाँहरूले हामी सक्दैनौँ भनेर आउनु, सक्दैनौँ भनेर आइसकेपछि 18औँ बैठकमा अहिले एउटा कार्यदल बनेको छ जसले चाहिँ शुल्क ऐनअनुसार परिमार्जन भएको छ कि छैन र एमबिबिएस बिडिएसका सिट सङ्ख्यालाई पुनरावलोकन गर्न सकिन्छ कि भन्ने टियुआर दिएको छ। अब
यो सिट सङ्ख्यासँग पनि कतै न कतै उहाँहरू चाहिँ सिट सङ्ख्याको त्यो बढोत्तरी चाहिँ तपाईँहरूलाई दिने जो निर्वाह भत्ता छ यससँग चाहिँ सरकारसँग त्यो संवादमा चाहिँ त्यो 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 हो सम्बन्ध छ कि छैन?
एक्ज्याक्टली होइन, यो सम्बन्ध यस्तो हो, सम्बन्ध हुनु नपर्ने हो। किन पोस्ट ग्रेजुएट एउटा चिज भयो, अन्डर ग्रेजुएटको सिट अर्को चिज भयो, तर उहाँहरूले के भने दुइटै उहाँहरूलाई पनि एक किसिमको मलाई के लाग्छ भने राज्यसँग चाहिँ विश्वासको सङ्कटको कारण हो। किनभने यता हामीले पैसा दिइहाल्ने, भोलि हाम्रो चाहिँ स्रोत नबढ्ने हो कि भन्ने एउटा शङ्का पनि हो जस्तो मलाई लाग्छ। किन अब हामीले अहिले चाहिँ ऐनमा कानुनमा काहीँ नलेखे पनि अहिलेको प्र्याक्टिसले 100 भन्दा हामी सिट एमबिबिएस बिडिएसमा बेसी दिँदैनौँ हो। अब त्यो काहीँ चाहिँ गएर माथिमा आएको प्रतिवेदनमा यो उल्लेख छ। अब अहिले उहाँहरूको भनाइ के भने हामी यदि क्यापेसिटीमा छौँ भने हामीलाई किन 100मा सीमित गर्ने भन्ने उहाँहरूको भनाइ हो। र जुन कहाँनिर तर्कसङ्गत छ भने तपाईँले क्यापेसिटी बिल्ड गरेर लिमिट किन गर्नु पर्यो र विशेष त अहिले एमबिबिएस बिडिएस गर्न बाहिरबाट आउने विद्यार्थी छन्, नेपाली होइन विदेशी आउँछन् भने त्यसलाई किन लिमिट गर्नु पर्यो भन्ने कुरा हो होइन, यो हो होइन।
उहाँहरूको चाहिँ त्यो पनि एउटा तर्क।
अब शुल्क रिभिजन भने ऐन अनुसार छ, इन्फ्लेसन अनुसार गर्ने छ भने त्यो गर्नुपर्ने हो। यद्यपि के भने त्यसलाई एउटा चाहिँ हेल्थ इकोनोमिक्सको हिसाबले होइन, त्यसलाई नाफामूलक भन्दा पनि पढ्न आउनेलाई पनि धेरै महँगो नहुने, अब मिनिमम बढाउनु पर्ने हो भने अहिलेको इन्फ्लेसनले बढाउने भन्ने कुरा होला। तर हाम्रो भनाइ के भने यो प्रक्रियालाई ल्याएर तपाईँले कसैको चाहिँ घाँस बाँस कपाससँग नजोडिदिनुहोस् हो। यसमा वैज्ञानिक हिसाबले गर्नुपर्ने पुनरावलोकनमा हामी सबै पोजिटिभ भएर अगाडि लागौँ यो दुइटै चिजमा, ठिक छ। तर तपाईँले 18को निर्णय कार्यान्वयन भइराख्दाखेरि जहाँ तपाईँहरू पनि उपस्थित हुनुहुन्छ, हामी पनि उपस्थित छौँ र 16औं लागू हुँदैन भने यो चाहिँ लाजास्पद भयो, अलिकति हास्यास्पद भयो। किन र राज्यले पनि यो कुरा के सोच्नु पर्यो भने 16औंको निर्णयको कार्यान्वयनको जिम्मेवारी राज्यले चाहिँ प्रेस विज्ञप्ति र निर्देशनमा सीमित गर्नु भएन कि, ठिक छ। कार्यदलको काम हुनु पर्यो, कार्यदललाई ले दिने रिपोर्ट दिनु पर्यो, त्यसमा आपत्ति होइन। तर 16औंको कार्यान्वयन नभइराख्दा र कार्यान्वयनमा if buts भइराख्दाखेरि 18औं मात्रै भोलि कार्यान्वयन गयो भने अथवा 18औंको मात्रै भएपछि भयो भने यसले त काहीँ न काहीँ चाहिँ गिभ एन्ड टेक भएको हो कि भन्ने एउटा शङ्का पनि उत्पन्न गर्छ।
अहिले चाहिँ यहाँहरूलाई त्यो आवासीय चिकित्सकहरूलाई चाहिँ कति दिइराखेको छ, के के समस्या छ, त्यसले गर्दाखेरि चाहिँ यहाँहरूलाई परिराखेका समस्या, यहाँहरूले गर्नु परिराखेका काम कति घन्टा गरिराख्नु भएको छ त्यो बताउनुहोस् त।
अब यस्तो आवश्यक चिकित्सकहरू होइन, आवश्यक चिकित्सकहरूले हप्तामा दुईटा तिनवटा न्यूनतम 36 घन्टा गर्नुहुन्छ, कहिलेकाहीँ त्यो 36देखि माथि पनि जान्छ, लगातार पनि जान्छ।
लगातार 36 घन्टा काम
तपाईँको जस्तो आज 24 घन्टा ड्युटी हो भने ऊ भोलि बिहान जाँदैन, ऊ छिटो गयो भने भोलि बेलुका जान्छ, आफ्नो डेको पुरै काम सिद्ध्याएर। छिटो गयो भने मैले किन भनेको छु भने जस्तो मान्नुहोस् आज मेरो ड्युटी भयो, मैले सर्जरी पढिरहेको छु, भोलि मेरो चाहिँ अब ओटी छ, अपरेसन छ भने त्यो अपरेसन राति 11-12 बजीसम्म भयो भने म कन्टिन्यू गर्छु हो। त्यही भएर कहिलेकाहीँ 36देखि 72 घन्टासम्म स्ट्रेच पनि हुन्छ एकैचोटि नसुतिकन।
नसुतिकन।
सुत्ने भने 1-2 घन्टा यसो आँखा झिम्काउने उ गर्ने होइन। दोस्रो के छ भने प्राइमेरी जहाँ मेडिकल कलेज इन्स्टिच्युटहरू छन्, फर्स्ट लाइन बिरामीहरू हेर्ने भनेको रेजिडेन्ट डक्टरहरू, इन्टर्नहरू, मेडिकल अफिसरहरू नै हो। उहाँहरूले हेरेर उहाँहरूले एउटा गरिसकेपछि कन्सल्टेन्टहरू, प्रोफेसरहरू, फ्याकल्टीहरूले हेर्ने हो। हो, त्यस अर्थले त्यो जुन फर्स्ट उसको जति इफेक्ट छ त्योमा धेरै उहाँहरू पर्नुहुन्छ। भन्न खोजेको त्यहाँ भोलि फिजिकल एब्युज होला, भर्बल एब्युज होला, गाली गर्ने होला, हातपात हुने होला, त्यो दोस्रो। तेस्रो हाम्रो व्यवसाय कस्तो हो भने जस्तो तपाईँले अहिले मलाई आधा घन्टा सो दिइराख्नु भएको छ, आधा घन्टापछि you're free, तपाईँ खान पाउनुहुन्छ, तपाईँ हिँड्न पाउनुहुन्छ, गर्नुहुन्छ। हाम्रोमा त्यो होइन, कहिलेकाहीँ हामी पिसाबै पनि 6 घन्टासम्म अड्याएर पनि बस्नुपर्ने अवस्था आउँछ। यसलाई हामीले भनौँ त्यो फेरि रेजिडेन्टलाई मात्रै होइन, सबैलाई हो। तर रेजिडेन्ट अझ बेसी किन हो भने उसले पेसाको संवेदनशीलताले उसले बिचमा छोडेर हिँड्न पाउँदैन हो।
त्यो पेसाको संवेदनशीलता।
भनेको त्यति संवेदनशील पेसामा गरेर आजको अवस्थामा निजी मेडिकल कलेजहरूमा उहाँहरूले पाउने 18-19 हजार रुपियाँ।
त्यत्रो गरेर कति छ त अहिले चाहिँ?
अब त्यसमा आवास बापतको या होस्टेल बापतको भनेर 6-7 हजार रुपियाँ अन एन एभरेज कट्छ, खानासाना भनेर अर्को 4-5 हजार रुपियाँ कट्छ, भनेपछि टेक होम 5-6 हजार रुपियाँ। अब 5-6 हजार रुपियाँले उसले परिवार पनि चलाउनु पर्यो, भनेपछि फाइनेन्सियल स्ट्रेस कति होला होइन। यत्रो 72-72 घन्टासम्म एट अ स्ट्रेच काम गर्नु पऱ्यो भने उसको मेन्टल स्ट्रेस, फिजिकल स्ट्रेस कति होला हो। त्यही भएर हामीले उहाँहरूलाई पनि के भनेको हो भने निजी मेडिकल कलेजका हाम्रा साथीहरूलाई पनि तपाईँहरू उद्धार भइदिनुहोस्। आखिर यो फोर्स ह्याप्पी हुँदा त काहीँ न काहीँ गएर मेडिकल कलेजकै सर्भिसमा इम्प्रुभ हुने हो। हो, तपाईँहरूले सिकाउनुहुन्छ, दक्ष बनाउनुहुन्छ होइन। र जुन हाम्रो प्रोफेसनको एट्याचमेन्ट हो, आज तपाईँले आफ्नो जुनियरलाई अलिकति उदार भइदिनु हो भने त्यो एट्याचमेन्ट रहिरहन्छ होइन। सर्टिफिकेट भनेको एउटा कागज होला, तर स्किल भनेको त जब टु वे विश्वास हुन्छ, स्किल नलेज ट्रान्सफर हुने हो। भने आज भाइ बहिनीहरू यसरी 25-25 दिन 30-30 दिन भनौँ न निर्णय भएपछि किन मण्डलामा जाने व्यवस्था बनाइदिनुहुन्छ? तपाईँहरूले दिन्छु भन्नुहोस्, प्रक्रिया मिलाएर दिनुहोस्, उहाँहरू कामबाट फर्किनुहुन्छ हो। अब सँगसँगै उहाँहरू यदि सक्नुहुन्न भने राज्यले स्रोत जुटाएर भए पनि दिनु पर्यो। किनभने त्यहाँ जो निजीमा गरोस् कि सरकारीमा गरोस् कि आखिर त्यो चिकित्सकले त नेपाली नागरिकको सेवा गर्छ, त्यो चिकित्सकले त राज्यले यो जुन मौलिक हक भनेर संविधानमा लेखेको पुरा गर्नै गर्ने हो र त्यो चिकित्सक त नेपाली नै हो। हो भनिसकेपछि यो राज्यले निर्णय गरेर किन यो विभेद राख्छ?
त्यसै बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यहाँहरू आन्दोलित हुनुपर्नेको कारणका विषयमा, त्यसका विविध पार्टीको विषयमा चर्चा गरिराखेका थियौँ। यहाँले भन्नुभयो झन्डै झन्डै 36 घन्टासम्म कहिलेकाहीँ चाहिँ त्यो तरिकाले काम गर्नुपर्छ भनेर बताइरहँदाखेरि फेरि अर्को कुरा के आइराखेको छ भने होइन यो त पाठ्यक्रममै त्यो यहाँहरू त कतै न कतै आवश्यक चिकित्सकहरू त्यो समयमा यहाँहरू त ज्ञान आर्जनमा पनि लागिराख्नु भएको छ भनिसकेपछि त्यो त पाठ्यक्रममै निर्धारित कुराहरू सिक्नको लागि उहाँहरूले दिएको डेडिकेसन हो, त्यसलाई त्यसरी बुझ्नुपर्छ भन्ने कोणबाट पनि तर्कहरू आइराखेको छ नि, त्यो चाहिँ के हो?
होइन, यस्तो हो, अब हो हामी त्यहाँ प्रशिक्षित हुने जाने हो, प्रशिक्षित हुने क्रममै हामीले काम गर्ने हो। यद्यपि के हो भने त्यो अलिकति स्वतन्त्र रूपले पनि हामी प्रशिक्षित हुन्छौँ। मैले अघि भने नि चिकित्सकको हिसाबले किन भनिरहेका छौँ भने हामीलाई मेडिकल काउन्सिलले लाइसेन्स दिएको हुन्छ, उहाँहरू इन्डिपेन्डेन्ट प्र्याक्टिस गर्न पनि योग्य हुनुहुन्छ र गरेको पनि हुनुहुन्छ।
स्वतन्त्र।
किनभने अहिले नेपालको प्र्याक्टिस हेर्नुभयो भने एक वर्ष अनुभवपछि मात्रै तपाईँले जाँच दिनु पाउनुहुन्छ हो। भनिसकेपछि अध्ययनको लागि अथवा तालिमको लागि या प्रशिक्षणको लागि ड्युटी नगर्ने भन्ने होइन हो। मान्नुहोस् हप्तामा एकचोटि या महिनामा दुईचोटि होइन, यो अवस्था भएलाई पनि अन्यथा नमानौँ। तर तपाईँको कहिलेकाहीँ होइन 72 घन्टासम्म स्ट्रेच पऱ्यो, 48 घन्टासम्म स्ट्रेच पऱ्यो भने उसले कुन स्टेट अफ माइन्डमा काम गर्छ, एउटा कुरा। दोस्रो कुरा हामीले के भनेको हो भने यतिको काम गर्ने मान्छेलाई उसले चाहिँ भन्नुहोस् एउटा रेजिडेन्टले दुईवटा तिनवटा मेडिकल अफिसर बराबरको काम गर्छ भने अथवा एक्स्ट्रामा गर्छ भने अस्पतालले पनि गरिरहेछ।
उसको त्यही श्रमबाट न कतै न कतै अस्पतालले त आम्दानी गरिराखेको छ।
तेस्रो के हो भने उहाँ नभए ठिक छ, रेजिडेन्ट नभए त्यसको ठाउँमा त तपाईँले अर्को मेडिकल अफिसर त लिनुहुन्थ्यो, त्यसलाई त तपाईँले 50-55 हजार 60,000 रुपियाँ त दिनु पर्थ्यो होला। भनेपछि त्यही पैसा त उहाँहरूलाई दिनुहोस् भने हो।
जस्तो उहाँहरू अहिले त्यो पाठ्यक्रममै राखेको हुन्छ 72 घन्टासम्म 36 घन्टा।
त्यसरी हुँदैन, पाठ्यक्रममा भन्ने हुँदैन, 24 आवर्स हुन्छ। 24 आवर्सपछि धेरै कम ठाउँमा पोस्ट नाइट अफ दिने चलन हुन्छ नेपालमा होइन। तर पाठ्यक्रममै तपाईँले 72 घन्टा गर्नुपर्ने भन्ने होइन। तर यद्यपि के हो भने जति धेरै मेहनत गर्यो अथवा जति धेरै काम गर्यो सिकिन्छ भन्ने एउटा जुन छ भाष्य, त्यसले गर्दाखेरि गर्नुपर्ने हो एक। दोस्रो के हो भने तपाईँ अन्डर सुपरभिजन हुनुहुन्छ, तपाईँको सुपरभाइजरले, तपाईँको सिनियरले, तपाईँको उसले त काम गर भनिसकेपछि गर्नु पर्यो। यो काम गर भनेको होला तपाईँले पाठ्यक्रममा छ भनेर
अब यहाँहरूले अस्ति 10 गते जारी गरेको विज्ञप्तिमा तपाईँहरूमाथि संस्थाका व्यक्तिहरूले चाहिँ जस्तो कतै न कतै त्यो शब्दहरूको विभिन्न आलोचना योग्य शब्दहरू मार्फत चाहिँ आलोचना गरे भन्ने कोडबाट यहाँहरूले एउटा असन्तुष्टि जस्तो पनि जनाउनु भयो। यहाँहरूमाथि पनि यो राजनैतिक स्वार्थ सिद्ध गर्नको लागि र यो आन्दोलनलाई चाहिँ अगाडि बढाइराखेको भन्ने कोडबाट पनि कता कता आलोचना सुनिन्छ, त्यो चाहिँ के हो?
होइन। राजनैतिक स्वार्थ सिद्ध गर्नको लागि भन्ने अब यो किन यो भन्नुभएको मैले बुझिरहेको छैन।
तपाईँहरूले सुनि त भइराख्नु भयो होला।
किनभने होइन त्यो बेला बेलामा उहाँहरूले भन्नुहुन्छ होइन। अब नेपाल चिकित्सक सङ्घको काम भनेको आफ्नो सदस्यहरूको हक अधिकारलाई स्थापित गर्ने पनि हो र हामीले जो आवश्यक चिकित्सकहरू पहिले स्वतस्फूर्त रूपले 25-26 दिनसम्म माइतीघर मण्डलामा बस्नुभएको थियो, उहाँहरूले नेपाल चिकित्सक सङ्घले यसको नेतृत्व गरेर टुङ्गोमा पुर्याइदियोस् भनेर हामीसँग आइसकेपछि हामीले कसैले चाहिँ हामी कमजोर भयौँ अथवा हामीलाई चाहिँ सङ्घको मद्दत चाहियो भने गर्ने कि नगर्ने? तेस्रो, यो स्थापित गरेर तपाईँले राजनीतिक स्वास्थ्य भने मैले के माननीयको पद पाउने हो र, म सांसद हुने हो र, म मेयर हुने हो र? होइन, मैले त चिकित्सक सङ्घले गर्ने काम गरिरहेको र हामीले जति आवश्यक चिकित्सकको समस्या पर्दा हामीले अडान राखेका छौँ होला, उहाँहरूको पनि समस्या पर्दा त गरेकै छौँ, उहाँहरूकोमै
जस्तो यहाँहरूले विज्ञप्तिमा समस्याको समाधान गर्न जिम्मेवार हुनुपर्ने भन्दा यस संस्थाका पदाधिकारी र संस्थालाई तुच्छ शब्द प्रयोग गरी कपोलकल्पित आरोप लगाई भ्रम छर्ने काम भनेर बताइराख्नु भएको छ भने यो कस्ता कस्ता शब्दहरूको प्रयोग र के कारणले गर्दाखेरि त्यो भ्रमित पार्ने खालको के गरिराख्यो?
होइन। अब यो होइन, उहाँ जस्तो उहाँहरूको प्रेस कन्फरेन्समा केही साथीभाइहरूले चाहिँ अन्तर्राष्ट्रिय दलाल भन्ने खालका कुराहरू आए होइन, राजनीतिक ऊ भन्नुभयो होइन। अनि हामीले के भने त्यस्ता शब्दले कि तपाईँ प्रमाणित गर्नुहोस्, हाम्रो सङ्घमा अहिले हामी जो कार्य समितिमा छौँ कहाँ चाहिँ हामीले त्यो गर्यौँ हो। हामी त अझ के भने नेपालमै नेपालीले मात्रै होइन विदेशीले आएर पढ्न चाहन्छन् भने पढ्न सक्ने बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। हामी सकभर नेपाली विदेश गएर पढ्नु नपरोस् भन्ने हाम्रो धारणा हो। हामीले पटक पटक भनेका छौँ, जस्तो युक्रेन वारमा जो नेपाली त्यहाँ थियो ऊ त ज्यान जोगाएर यहाँ आउनु पर्यो, उसले यहीँ हुन्थ्यो भने त यहीँ पढ्थ्यो हो। युक्रेन वारपछि तपाईँले अहिले इन्डियामा हेर्नुभयो भने मोदीले पुरै मेडिकल कलेजहरू एक्सपेन्सन गरे, किन? त्यहाँ चाहिँ झन्डै झन्डै 5000 इन्डियनहरू युक्रेन मेडिसिन पढ्न गाह्रो छ। हामीले यहाँ एक्सप्यान्ड गरेको भए त ती यहाँ आउँथ्यो होला। भनिसकेपछि यसमा राजनीतिक स्वार्थ छैन कि। हाम्रो सिम्पल ऊ भनेको एउटा निर्णय भयो कि त्यो निर्णय गर्नु अगाडि राज्यले सबै सुनिश्चित गरेर गर्नु पर्थ्यो हो। निजीले नदिए आफूले कहाँबाट दिने, तपाईँले निर्णय हतार हतारमा गरिदिनु भयो, अब कार्यान्वयन तपाईँले गर्नुहुन्न। र यो देशमा के हुन्छ, समस्या के हुन्छ भने त्यो निर्णय हुँदा हुँदै तात तातै हुँदा हुँदै किन भएन किन भएन किन भएन भनेर फलोअप गरिएन भने त्यो निर्णय हराउँछ हेर्नुहोस् हो। र कुनै पनि सङ्घ संस्थाले कुनै पनि आपत्ति छ भने सबै हिसाबले भन्न सकिन्छ, ठिक छ।
अब यहाँहरूले गरिराखेका आन्दोलन त्यो विगतमा चिकित्सा शिक्षा सुधारको लागि डाक्टर गोविन्द केसीले बस्नु भएको अनसन, अहिले यहाँहरूले गरिराखेका आन्दोलन अनि यहाँ यी कुराहरूलाई जोडेर चाहिँ नेपालको चिकित्सा शिक्षालाई कमजोर गर्नको लागि यहाँहरूले जुन विस्तारको कुरा गरिराख्नु भएको छ, यी आन्दोलनहरूले चाहिँ चिकित्सा शिक्षालाई नेपालभित्र सङ्कुचित हुनको लागि चाहिँ यहाँहरूले सहयोग गरिराख्नु भएको छ भन्ने आरोप पनि यहाँहरूमाथि दोषारोपण सुनिन्छ।
उहाँहरूले
के यो पनि सुनिराख्नु भयो होला, के हो यो?
होइन होइन, हेर्नुहोस्, हामीले कहिले पनि सङ्कुचित गर्नुपर्छ भन्ने होइन। हाम्रो आज पनि होइन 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 हाम्रो आज पनि स्पष्ट के हो भने नियन्त्रण हुनु हुँदैन, निगरानी, निलम्बन, अनुगमन हुनुपर्छ, ठिक छ।
होइन, यसले गर्दाखेरि सङ्कुचित भइराखेको छ भन्ने तर्क कि?
चिकित्सा शिक्षा आयोगले सिट दिँदादेखि भनौँ न मेडिकल काउन्सिलमा जाँच दिँदासम्म क्वालिटीमा मोनिटर गर्नै पर्छ। यद्यपि त्यो भनिराख्दाखेरि मैले मेडिकल एसोसिएसनको प्रेसिडेन्ट भएर आइसकेपछि ठाउँ ठाउँमा के भनेको छु भने यो मोनिटरिङ नेपालभित्रको संस्थालाई मात्रै होइन भने मेडिकल काउन्सिलमा भनेको छु। हामी इन्टरनेसनल एउटा मोनिटरिङ कमिटी बनाएर नेपाल बाहिरका मेडिकल कलेजहरू पनि हेर्नुपर्छ है। किन मैले यो भनिरहेको छु भने मेडिकल काउन्सिलको परीक्षामा बाहिरबाट आउनेको फेलियर रेट बढिरहेछ या बढेको जस्तो देखिन्छ भने राज्यको पैसा काहीँ न काहीँ गलत वेले त इन्भेस्ट भएको छ। किन राज्यको पैसा मैले किन भनिरहेको छु भने एउटा नेपाली नागरिकको पैसा भने त नेपालीको पैसा भने त राज्यको पैसा हो। त्यो यहाँ आएर हामीले फेल्ड पपुलेसन बनाउने र अनप्रोडक्टिभ पपुलेसन बनाउने हो भने हाम्रो जिम्मेवारी के हो भने यसलाई रोक्ने हो। आज भन्नुहोस् हामी चाहिँ 30% पास भए, 40% पास भयो भनेर यो डाटा मात्रै मिडियामा दिएर केही सुध्रिँदैन। सुधार्नु छ भने यदि यहाँबाट एजेन्टको मार्फत विदेश गएर पढ्नेको र यहाँ आएर हाम्रो नेपालीलाई सेवा गर्न लायक या संसारको कुनै मुलुकमा गएर सेवा गर्न नलायक छ भने ती ठाउँ चाहिँ बन्द हुनुपर्छ। त्यही भएर हामीले मोनिटर गर्नुपर्छ भन्ने मेरो स्पष्ट कुरा छ होइन।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिम
दोस्रो मैले के भनेको हो भने कुनै पनि प्रोफेसनल कोर्सहरूलाई हामीले नम्बरमा चाहिँ स्ट्याटिक राख्नु भएन कि त्यो घट्न पनि सक्छ, त्यो बढ्न पनि सक्छ, तर त्यसका पूर्वाधारका कुरा भए, बिरामीका अकुपेन्सीका कुरा भए, त्यहाँ चाहिँ दिने सेवाका डाइभर्सिटीका कुरा भए, फ्याकल्टीका कुरा भए, फ्याकल्टीका तलबका कुरा भए, होइन, यो सबै हेरेर दिनु पर्यो हो। तर ऱ्यान्डमली यतिभन्दा माथि पनि हुनु भएन। र हामी खुम्च्याउने होइन कि, हामी के भनेको छौँ भने वैज्ञानिक हिसाबले यसलाई एक्सप्यान्ड गरौँ, कुनै दबाबमा नगरौँ।
क्षमता छ भने विस्तार गर्नतर्फ। अब कार्यक्रमको अन्तिममा भएको कारणले गर्दाखेरि जस्तो यहाँहरूले चाहिँ चिकित्सकहरूलाई आफ्नो आकस्मिक र सघन उपचार सेवा बाहेकका सम्पूर्ण काम छोडेर सङ्घर्षको लागि चाहिँ आह्वान गरिराख्नु भएको छ। यो तिनवटा कुरा आइराखेको छ यसमा। एउटा यहाँहरूको एउटा पेसागत धर्म बिरामीको उपचार गर्ने, अर्कोतर्फ फेरि बिरामीकै अधिकार, ऊ चाहिँ आफ्नो उपचार हुनुपर्ने उसको पनि अधिकार, अर्को कुरा तपाईँहरूको पनि अधिकार, किनकि तपाईँहरू श्रम त्यहाँ दिइराख्नु भएको छ भने त्यो श्रमको उचित चाहिँ जति त्यसले माग्छ त्यो चाहिँ पाउनु पर्यो भन्ने कुरा, श्रमको मूल्यको कुरा। यो आफ्नो अधिकार कतै न कतै यहाँहरू पनि श्रमको लागि सङ्घर्षरत हुनुहुन्छ, त्यसको लागि चाहिँ अर्को दुईवटा, एउटा तपाईँहरूको आफ्नै पेसागत धर्म, अर्को बिरामीले पाउनुपर्ने सेवा, यसलाई चाहिँ कसरी अलिक विरोधाभास देखियो नि?
अनि यो त सबभन्दा मैले यसमा दुईवटा कुरा भने कि अहिले यहाँ स्टुडियोमा एउटा बत्ती गयो निभ्यो भन्दैमा लोड सेडिङ भयो भन्नु भएन, ठिक छ। हाम्रो पेसागत धर्मले इमर्जेन्सी, आइसियु, क्रिटिकल केयर जस्ता लाइफ सेभिङ चिजलाई कहिले पनि रोक्नु हुँदैन भन्छ। तर यहाँ के हो भने एक दिन ओपिडी नबस्दैमा पुरै पेसागत धर्म चाहिँ सिद्धियो भन्ने भाष्य बनाइन्छ कि। एक दोस्रो के हो भने जिम्मेवारी भनेको हाम्रो त्यसको त्यो सेना भएर होला हो, तर त्योभन्दा ठुलो जिम्मेवारी कसको त? जसले संविधानमा यसलाई मौलिक हक लेख्नु भएको छ, उहाँहरूले एउटा निर्णय गरेर 2 महिनासम्म कार्यान्वयन नगर्दाखेरि यो अत्यावश्यक सेवा बन्द गरे भनेर हामीलाई दोष लाउनु भएन कि हो। तेस्रो, यदि हामीले लम्ब्याउनु पर्यो भने अस्पतालको भित्र नछिरेर पनि हामी सेवा दिन सक्ने अवस्थामा जान सक्छौँ। तर खालि किन यो स्थिति आयो भन्दाखेरि माइती घरमा 27-28 दिनसँग सेतो कोट लाएर बसेकोलाई त्यही बाटोबाट हिँड्ने हाम्रा मन्त्रीज्यूहरू, माननीयहरू, प्रधानमन्त्रीज्यूहरू, राज्यका जिम्मेवार मान्छेले होइन आओ हामी चाहिँ अहिले ल यसरी तपाईँहरूलाई पैसा हालिदिन्छौँ हामीले निर्णय गरेको भनेर कहिले नबोलाउने हो। अनि जिम्मेवारी त मलाई मेरो जिम्मेवारी एकदमै थाहा छ नि त, तर तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो त। आज भन्नुहोस्, मैले अघि पनि भने एउटा नेपालीलाई सेवा गर्ने उसलाई अहिले डिफ्रेन्स कति हुन्छ भन्दाखेरि महिनाको 25-30 हजार रुपियाँको डिफ्रेन्स पाएको 30,000 हो होइन। अहिले हामीले मान्नुहोस् 1200 टोटल आवश्यक चिकित्सक हुनुहुन्छ भने कति नै दिनुपर्ने हो? राज्यले त्यति दिन सक्दैन। स्वास्थ्यमा राज्यले त्यो खर्च गर्नुपर्ने कि नपर्ने? अनि हामी के गर्छौँ भने ए एक दिन आन्दोलन गर्यो भाइ पुरै चाहिँ धर्मै बिर्स्यो, तर हामी यो भन्दैनौँ कि यत्रो दिनदेखि निर्णय भएको चाहिँ किन कार्यान्वयन गरेर, यो तिम्रो जिम्मेवारी हो। हो, सक्नुहुन्न थियो भने किन निर्णय गर्नुभयो त? हो, हाम्रो त माग हो, हामीले त समानता खोजेको हो, हामी कहाँ गलत छौँ? अब निर्णय गरेपछि कार्यान्वयनलाई पनि हामी आन्दोलनमा आउनुपर्ने भनेपछि कतिको जिम्मेवार हुनुहुँदो रहेछ उहाँहरू?
भन्ने कुरा चाहिँ यहाँहरूको तर्क चाहिँ त्यो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
एकदम
यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।